Girls first, girls second, girl first.
Vikram Begha उपस्थित हुनुभएको छ, उहाँलाई खादा लगाएर स्वागत सम्मान गरिदिन अनुरोध गर्दछौँ। त्यसैगरी आजको कार्यक्रममा धरान रनका संयोजक रमु राई हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत सम्मान गरिदिन अनुरोध गर्दछौँ। त्यस्तै पत्रकार शेखर योगीज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिन अनुरोध गर्दछौँ।
अलिक जोस जागरण भन्नु पर्यो धरानेहरूको। Good morning. ल once more good morning. ल ओके, कलेजको एनुअल स्पोर्ट विक 2079 आज हुन गइरहेछ। अघि सरले भन्नुभयो मिनी म्याराथन, मिनी म्याराथन चाहिँ नभनौँ होला सर यो, किनभने अब वाइ वाइ किन जान्छ, चाउचाउ दिनु भन्दा वाइ वाइ दिँदा जे दिँदा भने चाहिँ फुटबल खेलेपछि फुटबल भने जस्तै रन भनेपछि म्याराथन भन्ने एउटा चलन छ, यसलाई चाहिँ अलिकति सुधार्नु होला। यो चाहिँ सिर्फ एउटा रन हो, यो 5 किलोमिटर रन तपाईँहरू गर्दै हुनुहुन्छ, यसलाई मिनी म्याराथन नभनिदिनु होला है प्लिज। यो चाहिँ हाम्रो अलिकति अप्ठ्यारो हुन्छ। मिनी म्याराथन हुनु लागि चाहिँ र म्याराथन हुनु लागि 42 किलोमिटर्स हुनुपर्छ र हाफ म्याराथन लागि 21 र 10 किलोमिटर हुन्छ। यो तपाईँहरूको चाहिँ सर्ट रन हो, 5 र 5 km मात्रै भइरहेछ, त्यही भएर यसलाई चाहिँ रन भनिदिनु होला है। Thank you. चेपेर कुद्नु होला, देब्रे साइड, यो लेफ्ट साइड चाहिँ तपाईँहरू चेपेर कुद्नु होला र ओहोरदोहोर चाहिँ नगरिदिनु होला र एक अर्कालाई नढेकालिदिनु होला। र ठाउँ ठाउँमा चेक पोइन्टमा तपाईँहरूको भोलिन्टियर्सहरू हुनुहुन्छ, प्रहरी सरहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर दौडिदिनु होला। र अर्को कुरा, यो तपाईँलाई रुट छ, रुट चाहिँ एउटा इम्पोर्टेन्ट हो, त्यो रुट यही रुटमा दौड गरिदिनु होला। र दौड गर्दाखेरि चाहिँ फेरि तपाईँहरू यहाँबाट कुदेर जाँदाखेरि बाटोबाट, चोर बाटोबाट चाहिँ नगइदिनु होला। यो चाहिँ भन्नै पर्ने कुरा है। कति चाहिँ चोर बाटो जान्नेहरू हुन्छ, चोर बाटो लागेर यता सिधै त्यो पुरानो हस्पिटल नजानु होला है, घुमेर चाहिँ पुरानो हस्पिटल आइदिनु होला। यसको लागि चाहिँ फेरि जो चाहिँ चोर बाटोबाट जान्छ उहाँहरूलाई चाहिँ डिस्क्वालिफाइड गरिनेछ। त्यही भएर कुद्नु सक्नुहुन्न भने तपाईँहरूको एउटा एम्बुलेन्स छैन होला, यहाँ कलेजको गाडी छ, कलेजको गाडीमा चाहिँ पछाडि चढेर आउँदा नि हुन्छ है, कुद्नु नसक्ने। यो चाहिँ त्यही भएर आफ्नो हेल्थ एन्ड सेफ्टी, आफूले कति दौड्नु सक्छु त्यो अनुसार दौड्नु गर्नु होला। अदरवाइज सक्नुहुन्न भने तपाईँलाई रेस्क्यु भ्यान हुन्छ, गाडीमा आइदिनु होला। र चोर बाटोबाट चाहिँ कोही पनि नगइदिनु होला है, आफ्नै कलेज हो, आफ्नै इज्जत राखिदिनु होला यो चाहिँ। र अर्को कुरा, म रुटको बारेमा थोरै भन्छु र सबैले सुनिदिनु होला है। यहाँ चाहिँ सरहरूले भनेअनुसार यहाँ चाहिँ गर्ल्स र बोइजको रुट रहेछ र गर्ल्सहरूको रुट चाहिँ अलिक थोरै र बोइजहरूको चाहिँ 5 km रहेछ। यहाँबाट तपाईँहरू यहाँबाट ठिक अब 5 मिनटपछि दौड गर्नुहुन्छ। यो देशी लाइन भनिन्छ। देशी लाइनबाट सुरु भएर तपाईँहरू माछा भौडी पर, त्यहाँबाट उकालो लागेर तपाईँहरू माथि पृथ्वी चोक रेड क्रस भवन छ नि, रेड क्रस भवनबाट फेरि तपाईँहरू लेफ्ट लाग्नुहुन्छ, फेरि उता माथि अमरहाट नजानु होला, हुन त त्यहाँ चेक पोइन्टमा भोलिन्टियर छ। त्यहाँबाट फेरि तपाईँ लक्ष्मीमा चोक हुँदै फेरि माथि जिरो पोइन्ट जाने बाटो, तर जिरो पोइन्टतिर नजानु होला। त्यहाँबाट फेरि भगवती मार्ग भयो, भगवती स्कुल छ, त्यहाँबाट गएर तपाईँहरू स्वामी चोक ए सरी सुम्निमा चोक निक्लिनुहुन्छ। सुम्निमा चोकबाट ओह्रालै ओह्रालो स्टुडियोबाट झरेर स्वामी चोक, स्वामी चोक थाहा छ नि तपाईँहरूलाई। स्वामी चोकमा चाहिँ गर्ल्सहरूको चाहिँ स्टप अथवा फिनिसिङ हुन्छ, त्यहाँ चाहिँ तपाईँहरू फिनिसिङ हुन्छ, त्यहाँ हाम्रो भोलिन्टियर्स हुन्छ, तपाईँहरूको टाइमिङ लिन्छ। गर्ल्सहरू चाहिँ त्यहीँ तपाईँहरू स्टप होइदिनु होला र त्यहाँबाट चाहिँ तपाईँहरू भेनमा आइदिनु होला। र फेरि गर्ल्सहरू चाहिँ त्यहाँ चाहिँ कन्टिन्यू रन गरेर तल पानी ट्याङ्की तल तपाईँको स्वस्तिक चोकको पानी ट्याङ्की, सरी बोइजहरू चाहिँ तल पानी ट्याङ्कीमा आएर, पानी ट्याङ्की आएर चतर लाइन हुँदै हुँदै नगरपालिका हुँदै हुँदै छाता चोकमा आएर हाम्रो पुरानो हस्पिटल यो बर पिपल भएकोमा चाहिँ फिनिस हुन्छ। त्यो एराउन्ड 5 किलोमिटर रहेछ है। र यति भन्दै म तपाईँहरूलाई सम्पूर्णलाई म आजको रनको लागि बेस्ट अफ लक भन्न चाहन्छु। र थोरै अब हाम्रो बारेमा पनि भनिदिनु होला नि है, एकछिन ल। अब हाम्रो धरान रन फागुन 13 गते हुँदैछ नि, हो कि होइन? सबै आइदिनु होला है, फागुन 13 गते फर्म भरिदिनु होला, तपाईँहरूले पनि जित्नुपर्छ है। सबैलाई प्राइज छ। फागुन 13 गते धरान 10 किलोमिटर रन यही भानुचोकमा हुँदैछ। तपाईँहरू सम्पूर्णलाई म उपस्थितिको लागि हार्दिक अनुरोध गर्छु। Thank you.
औपचारिकतामा जान लागिराखेका छौँ। 13औं वार्षिकोत्सवको अवसरमा सुरु हुने यस छोटो दौड प्रतियोगिता सर्ट रन ल अब हामी सुरुवात गर्न लागिरहेका छौँ। आजको यस उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएको छ असै नारद प्रसाद दाहाल सर। उहाँलाई हामी खादा लगाएर स्वागत सम्मान गर्दछौँ। कृपया विद्यार्थीलाई खादा लगाइदिन अनुरोध गर्दछौँ। यता सर, यता आउनु त। ए ल। र आजको कार्यक्रममा प्रमुख अतिथि र त्यस ताली बजाएर स्वागत गरिदिनु होला। साथै विद्यार्थीहरूलाई पनि हामी स्वागत गर्दछौँ। कलेजका सम्पूर्ण टिमलाई हामी स्वागत गर्दछौँ। सम्पूर्ण टिमलाई हामी स्वागत गर्दछौँ। र यो रन धरान मोडल कलेजले आयोजना गरेको यो सर्ट रनमा छोटो 2 मिनटभित्र आफ्नो मन्तव्य राखिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि उपमेयर अइन्द्र विक्रम बेघाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालक मित्र हाम्रो सर, यसै गरी यो धरान मोडल कलेजद्वारा आयोजित खेलकुद सप्ताह कार्यक्रमको उद्घाटनको अवसरमा आयोजित यो मिनी म्याराथन मा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजीहरू, सरहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। अब धरान खेलकुदको सहर हो। हामी दौडेर, फुटबल खेलेर, भलिबल खेलेर, हामी बास्केटबल खेलेर, सबै खेलहरू खेलेर हामी चाहिँ नि यो हाम्रो पहिचानलाई स्थापित गरिरहेका छौँ। हामीले आफ्नो सेक्टरबाट कलेजहरूले, विद्यालयहरूले, यस्तै गरेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, फुटबल क्लबहरूले, अन्य खेलकुद क्लबहरूले चाहिँ नि हाम्रो धरानको यो खेलकुद सहरको पहिचानलाई स्थापित गर्नका निम्ति हामीले चाहिँ नि हामी आफै लागिरहेका छौँ। यसै क्रममा धरान मोडल कलेजले पनि धरानको त्यो खेलकुदको पहिचानलाई स्थापित गर्नका निम्ति विभिन्न खेल कार्यक्रमहरूको आयोजना गरेको रहेछ र यो खेलकुद कार्यक्रम आयोजना गर्नुभएकोमा कलेज परिवारलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज हाम्रो रमुजी आफै यहाँ सिटी बजाउँदै हुनुहुन्छ। धरानको चाहिँ नि एउटा पहिचान उहाँले पनि बन्नुभएको छ। धरान दौड, धरान दौडन्छ भन्ने एउटा चाहिँ नि मेसेज सन्देश दिने र धरान दौडन्छ भन्ने एउटा कुरालाई स्थापित गर्ने व्यक्तित्वको रूपमा रमुजीलाई म चिन्दछु। धरान दौडिन्छ, अरू सहर जस्तो होइन भनेर चाहिँ वर्षै पछि वर्षमा एकपटक उहाँले धरानको आयोजना गर्नुहुन्छ। यस्तै यस्तै अब त्यो एउटा चाहिँ नि विशेषता, धरानको विशेषताको रूपमा स्थापित भइसकेको मूल्य र मान्यता जस्तै आज त्यसलाई सपोर्ट गर्ने रूपमा अब त्यसको चाहिँ प्रचारको जस्तो पनि, आफ्नो कलेजको प्रचार जस्तो पनि, धरानको चाहिँ खेलकुदको पहिचान स्थापित गर्ने जस्तो पनि धरान मोडल कलेजले जुन आफ्नो खेलकुद सप्ताहको रूपमा चाहिँ नि धरान मतलब मिनी म्याराथनको आयोजना गरेर चाहिँ नि खेलकुद विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि सरिक गराएर उत्साहित गराएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। खेलकुद भनेको खेलका लागि मात्र होइन, स्वास्थ्यको लागि पनि हो। अब स्वास्थ्यको लागि मात्र नभएर धरानको हकमा भन्यो भने आफ्नो पहिचानको स्थापित, खेलकुदको चाहिँ पहिचान स्थापित गर्ने प्रश्न पनि हो। तपाईँहरू चाहिँ सरिक हुनुहोस्, जित्नुहोस्, दौडिनुहोस्, दौडिएर स्वास्थ्य पनि बन्नुहोस्। तपाईँसँगै कुद्ने रहर थियो। अस्तिको दिन यहाँ अलिकति लडेर खुट्टा फ्र्याक्चर भएकोले कुद्न नसक्ने भयो तपाईँहरूसँग। म यति कुरा राख्दै फेरि पनि मोडल कलेजलाई धन्यवाद दिन्छु र दौडने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई जित्नको लागि अग्रिम शुभकामना व्यक्त गर्दै म चाहिँ विद्या कलेज परिवार धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
ल यसपछि मैले
चाहिँ समी चोकसम्म चाहिँ स्टप भएर तपाईँहरूको रिजल्ट त्यहाँ पाउनेछ र बोइजहरू चाहिँ पुरानो हस्पिटल छाता चोकमा।
यो शैली यो पुरानो बजारमा आइपुगेको छ। ल यो model college girls first, girls second, girl first.
म प्रवीण राई, धरान मोडल कलेजको क्याम्पस प्रमुख। यो धरान मोडल कलेजले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले खेलकुद सप्ताह कार्यक्रम 2069 सुरु गरेका छौँ र यस खेलकुद कार्यक्रमको आज उद्घाटन चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूले गर्नुभएको छ। आज मिनी म्याराथन कार्यक्रम सम्पन्न भएको छ गर्ल्स र बोइजको र यो हाम्रो सप्ताहव्यापी खेलकुद कार्यक्रम आज पौष 24 गतेबाट सुरु भएर पौष 29 गते शुक्रबार समापन हुनेछ र हामीले यस कार्यक्रममा चाहिँ लगभग 12-13वटा खेलकुद कार्यक्रमहरू आयोजना गरेका छौँ। धन्यवाद।
भयो। नमस्कार, म विष्णु खनाल, यस धरान मोडल कलेजको यो सप्ताहव्यापी खेलकुद कार्यक्रमको संयोजक। यो एक हप्ताभरि हामी विभिन्न खेलहरू खेलाउँछौँ। त्यसमा आज उद्घाटनको दिन हामीले गर्ल्स र बोइज दुईटैको म्याराथन, मिनी म्याराथन कम्प्लिट गरिसकेका छौँ र भोलिदेखि क्रमशः हाजिरी जवाब प्रतियोगिता, table tennis, chess, Chinese checker, अनि त्यस पछाडि फुटसल लगायतका खेलहरू अब नियमित रूपमा एक हप्तासम्म चल्नेछन्। यो बिचमा हामीले देखिरहेछौँ विद्यार्थीहरू एकदम उत्साहपूर्वक भाग लिइरहेका छन् खेलकुदमा। अब विद्यार्थीहरूलाई मनोरञ्जन साथै शारीरिक अभ्यासको लागि पनि असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लागेकोले हामीले यो कार्यक्रम आयोजना गरेको।
कलेजले आयोजना गरेको एनुअल स्पोर्ट विक 2079मा चाहिँ आजको विनर हुन सफल भएँ र म धेरै खुसी छु। र यो सप्ताह कार्यक्रममा चाहिँ पहिल्यैदेखि म भाग लिँदै आएको थिएँ र पहिला चाहिँ धेरै असफल भएँ र आज चाहिँ जस विनर हुन पुगेछु र खुसी लागेको छ भन्दै म चाहिँ यसै धरान मोडल कलेजमा बिबिएस थर्ड इयरमा अध्ययनरत छात्र।